यस्तो चिउरा त मलाई खान नहुने, पेट दुख्थ्यो।
तिमीलाई फेरि जे खाइ नि पेट दुख्छ, के चाहिँ बनाइदिने होला त नि यस्तो उसमा फेरि मध्य दिनमा।
अलि म त रोटी तरकारी त्यस्तो अलि केही के अलि राम्रो
अब रोटी पनि त्यही हो, हेर यो चिउरा नि त्यही हो, सुक्खै सुक्खा हो, चिउरा पनि सुक्खा हो, रोटी पनि सुक्खै हुन्छ।
हुन्छ हुन त, त्यही पनि अलि
अब उता रोटी बनाउन जानु कि तिमीलाई स्याहार्न लाग्नु कि?
बुझ्नुहुन्न क्या तपाईँले। के सुत्केरी भएको छु र स्याहार्ने भन्ने
अब सुत्केरी भए जत्तिकै नै त हो नि,
के हो को अङ्क?
जति बेलै बिरामी भएको भइ गर्छौ अनि के भन्ने त। अब नगरौ भने नि गरेन, वास्ता गरेन, बिरामी भएको बेला नि भनौली।
अब बिरामी त अब खै के छ यहाँ, घरकै मान्छे बोक्सा बोक्सी छन् कि बाहिरका छन् त खै,
फेरि त्यस्तो भन्छन् क्या, को चाहिँ बक्सी हुन्छ अहिलेको जमानामा? उहाँ बक्सी भइदियो भए त केपी ओलीले ए कोही बक्सी छ भने मलाई लगाइदियो लगाइदियो भन्दा त कोही लाग्न सके छैन।
उसको वरिपरि कोही हुनु पर्यो नि।
त्यही त देशैभरिका मान्छेले देखाछन्, वरिपरि हुनपर्छ। देशको मान्छे ले देखेका छन् त केपी ओलीलाई।
धेरै परकोले बोक्सीले आक्रमण गर्न सक्दैन, नजिककोले गर्छ।
गर्दैन, नचाहिने नचाहिने हावा हावा कुरा गर्छौ तिमी।
तपाईँले गर्नुहुन्छ चाहिने कुरा।
पनि बहाना बनाएको हो कि बिरामी भए भनेर
कस्तो बाना गराएको भन्नुहुन्छ? के हो बाना गराएको भनेको?
न्यु पारेको हो कि भनेको नि,
मलाई न्यु पार्न के जरुरी छ र?
के थाहा त अब के जरुरी छ त।
साँच्चै सन्चो नभएर त सन्चो नभएको भनेको नि।
एक दुई दिन पो सन्चो नहुने हुन्छ त है, भित्रदेखिको सन्चो कहिल्यै छ भन्दिनौ, जहिले सुकै बिरामी मान्छे हो।
अब हुन्छ त जहिलेसुकै के गर्नु त? यो घरको खानपिन त्यस्तै छ, यो घरको मसान त्यस्तै छ।
खानपिन चाहिँ उहाँ माइतीमा चाहिँ तिम्रो माइतीमा के चाहिँ हुन्थ्यो त नि?
हामी त राम्रो ताजा खान्थ्यौँ, यहाँ त बासीको बासी विषादी हालेको तरकारी।
त्यही त। अब के गर्ने त, त्यस्तै पाउँछ। अब टन्न लिएर आऊ तिम्रो माइतीबाट, अब बसेसम्मलाई पुग्ने गरेर नफर्केसम्म पुग्ने गरेर अनिखेर खाऊ। अब हाम्रोतिर त यही नै पाउँछ हेर, त्यही नै खाने हो।
के भन्न खोज्या तपाईँले मलाई?
हामी त खोइ यत्रो वर्ष अब यही ठाउँमा उ गरिसक्यौँ। तिमी पनि अर्काकै घरबाट आएर भित्रेको, म नि अर्काकै घरबाट आएर भित्रेको हो, मलाई किन बुझ्छौ त?
माइती कस्तो छ भन्ने कुराले उ गर्छ नि त। तपाईँ त जिम्मा लिएर आउनु भएको नि त मेरो।
तिम्रो जिम्मा लिने मैले, तिम्रो बुढाले लिन्छ जिम्मा त, मैले त कहाँ लिन्छु त? नचाहिने नचाहिने कुरा।
तपाईँले ए म सासू भन्दा पनि माथिको म भन्दै ल्या होइन?
त्यही त। अनि के सासू भन्दा माथिको म भनेर चाहिँ यसले सब कुरा गर्छ, अब जिम्मै लिएर आएकी छ भनेर सताको सतै गर्नुपर्छ त नि।
फोका हो
अब सताकी त छौ त, अब दिक्क अब जिम्मा लिन्छु भनेर वारी चाहिँ भन्ने अनि सताउने फेरि। कति बेलै यति भाती त आफ्नो बाउआमाले नि सक्दैन नै।
के गर्नु भएर त्यति भाती भनेको के गर्नुभएछ के मलाई?
अब के गर्ने, अब के गरेको छ त? अब तिमीलाई भनेर लाग्दैन, तिमीले देख्दिनौ। अब गर्ने जति गरेकै छु, तिमीले जति गरे नि देख्दिनौ, नगरेकै भन्छौ।
मेरो आमा आउनुहुन्छ अनि कुरा हुन्छ यहाँ।
आमा चाहिँ किन आउने? के मैले केही गरेन भनेर आउने?
तपाईँलाई मेरो स्याहार गर्न गाह्रो भयो, अब बिहे गरेको छोरी माइत राख्ने कुरा नि भएन। अब आमा आएर यहाँ स्याहार गर्नुहुन्छ।
यति जाताबिति त तिम्रो आमाले नि स्याहार गर्दैनन् हेर कान्छी, मैले त गर्नुसम्म गरेको छ।
त्यही त हेर्नु होला, 2-4 दिनमा हेर्नु होला मेरो आमालाई।
हेर्नु होला, जति गरे नि नहुने रहेछ यो देउरानी जेठानी भनेको जात, जति गरे नि राम्रो कहिले हुँदैन। हेर तैँले गर्न त गरेकी छेस् भन्थे भन्न त मान्छेले, अब होइन होला त्यस्तो भनेको।
ज्यादा बित्ति राम्रो गर त यस्तो भयो नि, यही बोक्सी छ कि जस्तो लाग्छ मलाई। आमाले आउँछु त भन्थे, खोइ कहाँ आइपुगेको रहेछ नि त, किन आएको छैनन् अहिलेसम्म।
ए सर, यो नभएको ठाउँमा के पत्कर सोरेको, अलि भएको ठाउँमा ड्याक्क सोरे चाँडै नै हुन्छ।
हजुर हजुर। अब भएको ठाउँमा जाऊँ भने अब निकै टाढो छ। अनि यही अम्बाको पात झरेर छ, त्यही टिपेर गाई भएको ठाउँमा हालिदिउँ न, हिलो हिलो छ भनेर।
के भन्नु अब तँलाई, भगवान्ले पनि जोडा पनि ठ्याक्कै मिलाइदिएको।
अब मिलाएकै हो नि।
त टाढी भएको ठाउँमा जानु नसक्ने, तेरो बुढी 12 महिना 12 काल अब बिरामी भएको भएकै छ। यसो के भएको भनेर यसो उपचार लानु सक्दैन त?
म आफै त बिरामी छु, अब मेरो श्रीमती त झन् बिरामी छ, अनि न उसलाई उपचार गर्ने न मलाई उपचार गर्ने, के गर्ने र?
भगवान्ले जोडा मिलाउनु त महादेवले पनि सक्दैन भन्थ्यो पहिला पहिला, अहिले त्यो त ठ्याक्कै जोडा कति सुहाएको क्या।
जिस्काउने काम चाहिँ नगर्नु बा, बरु खर्च वर्च छ भने बरु हामी बुढाबुढी नै उपचारमा लानु न।
ए नवीन, तेरो बुढीको तालमाल के भएको हो त्यस्तो? बिहे गरेर आउँदैनको बिरामीको बिरामी, यस्तो आइमाईले घर गएर खान सक्छ?
रोगै मान्छे रहेछ, अब गर्मी महिना हुँदाखेरिमा आउँदाखेरि बिरामी भइरहेको छ, अब जाडो महिना पनि अब बिरामी भइरहेको छ। अब मैले के गर्ने, छोरी मान्छे अलिक कमजोरी त भइहाल्छ नि त, सानोतिनो बिरामी त भइहाल्छ नि बा।
अब यो तेरो बुढी बिरामीको बिरामीले यो घर यस्तो तरिकाले चलेर खान सक्दैन हेर बाबु। त पनि बिरामी, तेरो बुढी पनि बिरामी भनेपछि तेरो बुढीलाई अब यो घरबाट निकाल्दे।
मैले किन निकाल्नु, ए घरबाट निकालेर तपाईँले चाहिँ के गर्नुहुन्छ? चाहियो निकाल्नु, चाहियो राखौँला, तपाईँ टाउको दुखेको छैन त। हामी बुढाबुढी चाहिँ अहिलेसम्म राम्रै छ। जब एउटा के भयो भने बिरामी भयो भनेको न्युमा मेरो श्रीमती मैले घरबाट निकाल्नु, मैले
तेरो श्रीमतीलाई खाना पनि मैले दिनुपर्ने, लाउन पनि मैले दिनुपर्ने, त्यस्तो श्रीमती पालेर तैँले कहिले सुख पाउँछ है छोरा?
अब दिनु परिहाल्यो नि त। अब बाउ भएपछि बाउको गर्ने कर्तव्य निभाउनु पऱ्यो नि त। अब उसको त माइती घर छोडेर आइसकेपछि त आफ्नै घर हो नि त यो, दिनु परेन, खुवाउनु परेन।
दिनु त दिने, खुवाउनु त खुवाउने। अब एक दुई वर्ष भएको भए पो, एक दुई महिना भएको भए पो माया हुन्छ, दया हुन्छ, के हो हुन्छ। अब यो बिहे गरेर ल्याउँदाखेरि यत्रो वर्ष बिमारी बिमारी कति खान दिनु, कति लाउनु दिनु, यस्तो बिमारी पालेर चाहिँ बस्नु सक्दैन छोरा। ए त्यसलाई खुरुक्क कहाँ जानुपर्छ, के गर्नुपर्छ भनेर निकालेर पठाउने हो कि? अब यस्तो पालेर कति कति पालेर बस्छ, कति तेरो उमेरमा पैसा कमाउने बेलामा, जमाउने बेलामा त यसो ए झिङ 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 कति दिन बस्छ चाहिँ छोरा त।
निकालेर चाहिँ कहाँ पठाउनु के भा, अब छोरी मान्छे हो, छोरा मान्छे भए पो अब जा निस्केर जा भन्नु मिल्थ्यो। छोरा मान्छे काम गरेर खानु सक्छ, अब छोरी मान्छे हो, अब छोरी मान्छे काम गरेर खानु सक्दैन, अब गाह्रो अप्ठ्यारो हुन्छ।
यो अर्का घरमा आइसकेपछि त्यो बिरामी भएर सधैँ बिरामी भएर पालो चाहिँ म चाहिँ सक्दिनँ बाबु यार। के गर्नुपर्छ अब, निकालेर पठाउने हो कि के गर्नुपर्छ त्यो तेरो सुरु गर।
अब तपाईँको मन त्यस्तो लाग्यो भने अब मैले चाहिँ के भन्नु र, सक्छ भने बरु तपाईँ आफै गएर के आफै गएर भनेर जे जे भन्नु भन्नु, म त मेरो बुढी हो, म त भन्न सक्दिनँ पनि,
मैले भन्नुभन्दा तैँले भनेको चाहिँ सुहाउँछ के, जे भने पनि।
म भन्न पनि भन्दिनँ। अब बिरामी भएको अब निहुने अब निकालिदेऊ भनेर भन्छ, अनि उसको मनले चित्त दुख्दैन, मन दुख्दैन।
अब तँलाई त्यस्तो अब चित्तै दुख्छ भन्नै सक्दिनँ भन्छ भने तँ पनि जा निस्केर कहाँ गएर खानुपर्छ, के गर्नुपर्छ त आफै जान। होइन भने मैले भने मान्छेस् भने खुरुक्क निकाल।
म किन जाने के अब यहाँ अब श्री सम्पत्ति छ, खेती किसान छ, त्यही दुःख गरेर खाने हो। अब म पनि निस्किने, अब बुहारी पनि निस्किने भएपछि त अनि तपाईँ त अनि यहाँ भोलि पर्सि आराम बिरामी होला के होला, अनि हेरचाह पनि गर्नु पर्यो। तपाईँले कस्तो बुद्धि दिमाग दिनुभएको त?
होइन मान्छस् र भने सुन्छस् भने मैले भने जे जे भन्छ त्यो मान, तैँले सुख पाउँछस्। यति बेर मेरो कुरा तैँले भने मान्दैनस्, मेरो कुरा खाएनस् भने ल अब तेरो बाटो गर, तेरो सुरु गर।
ल ठिकै छ त। अब यो घरमा अब छोरा बुहारी बसेको अब के अरे रुचेन भने, मन पराएन भने अब जे गर्छौँ हामी गर्छौँ त। अब ल यो स्वर लागै, यो बाउको यो आनी बानी गरेको स्वर पनि मन लागेन।
के गर्नुपर्छ के गर्नुपर्छ, कहाँ जानुपर्छ आफै जा। हो अब छोरालाई राम्रो बुद्धि ज्ञान सिकाएको रिसाएर हिँडे। अब के भन्ने, अब बिहे गर्दादेखिको यत्रो वर्ष भयो, बिमारीको बिमारी छ, कति पाल्नु, कति खानिदिनु, कति सुसार गर्नु, यस्तो पालेर यो भविष्य बन्दैन। अब म आइडी बुद्धि दिन्छु, निकालेर चाहिँ पठाइदियो भन्दाखेरि म निकाल्नु पनि सक्दिनँ, पठाउनु पनि सक्दिनँ अरे। जा भने पो निस्केर गयो, जा होस् कहाँ जानुपर्छ।
अब मेरो छोरीलाई खोइ के हो तिमीहरू हेप्छौ कि क्या हो?
के हेप्नु हो आमा, तपाईँको छोरीलाई उहाँ जहिलेसुकै बिरामी भए बिरामी भए भन्छन्, पकायो ल्यायो खुवायो, अनेक मर्न आँट्दाखेरि नसक्दाखेरि ए म सकिनँ दिदी मर्न आँटेँ भन्छन्, लुगासम्म धोइदेखा अनेक गरिदेखा, अझ फेरि तपाईँ न्यु खोज्न आउनुभएको आमा?
अनि के गर्नु त अब आफ्नो छोरीले दुःख पाएपछि त न्यु त खोज्नु परिहाल्यो नि।
कस्तो दुःख पाएपछि भन्नुहुन्छ क्या? तपाईँले पनि गर्न सक्नुहुन्न थियो होला त्यति त, मैले त्यतिसम्म गरेको छु।
खै
आफ्नो बहिनीलाई बरु त्यति गर्न सकेको छैन, तपाईँको छोरीलाई उहाँ त्यति भाती गरेको छु, अझ तपाईँ फेरि नदेख्ने।
खै अब म चाहिँ सम्झाउँ तिमीलाई, सम्झाउँ बुझाउँ, मिलेर बस, अब देउरानी जेठानी भए पनि दिदी बहिनी सर घर बस भन्न आएको।
म जस्तो जेठानी त तपाईँको छोरीले त खोजे पनि पाउन्नन् हेर्नु आमा, उहाँ गएर काशीमा गएर मुख धोएर आए पनि पाउन्नन् हेर्नु।
के गर्नु, मै राम्रो त जसले नि भन्छ, तैँले दुःखै देखिथिएस् कि मेरो छोरीलाई जेठानी पल्टेर, मेरो छोरी बहिनी पल्टेर, त्यो बहिनी हो जे गरे नि हुन्छ, तर यति यति भाँडा जुठा छोडिदिने।
लौ कहिले चाहिँ जुठो छोडेको छु? जहिले सुकै मैले माझ्छु, खाएको उसले खाएकोमा स्वात्त हात धोएर दिदी म नाटेँ भन्छ, मैले नै माझेको छु। कहिले चाहिँ तपाईँको छोरीलाई काम लगाएको छु? खाना बनाउन नि एउटा नआउने रहेछ, सबै मैले गर्छु।
बेलुकाको 11 बजेसम्म भाँडा धुन्छु आमा भनेर मलाई भन्थे। अब
नचाहिने कुरा चाहिँ नगर्नु। 11 बजेसम्म त 7 निन्द्रा पुऱ्याइसकेको हुन्छ, 7 बजे खाना खाएर उहाँ हतार हतार सुत्छिन्। अब
देउरानी जेठानी भए पनि मिल्नु के, त बहिनी पछि आएकी होस् भनेर केलाई भन्नु पर्यो?
देउरानी जेठानी नभन्नु के, मैले त बहिनी सरे मानेको छु, दिदी सरे गरेको छु। यति भाती त मैले आफ्नो बहिनीलाई नि गरेको छैन। तपाईँले किन देख्नुहुन्न त नि फेरि?
अब मैले के देखेँ, म अब आफ्नो घरमा बसेको छु, यहाँ आएर देखेको छ र अहिले म उसले दुःख पाएँ, मलाई यस्तो गाह्रो छ उसो छ भनेर पो मेरो छोरीले दुःख मलाई पोखेको भएर पो यहाँ सम्झाउन आएको त, मिलेर बस राम्ररी गर। मैले आँखाले देखेको छु त,
अनि आँखाले नदेखेको कुरामा चाहिँ किन रिसिनुहुन्छ त नि? तपाईँको आँखाले देख्नु भएको मैले राम्रो गरेको छु कि नराम्रो गरेको छु भनेर त्यति राम्रो गर्दा गर्दै पनि तपाईँको छोरीले नराम्रो बुझ्छिन्, नराम्रो कुरा लगेर लाउँछिन्, अनि त्यही कुरा लिएर चाहिँ तपाईँ फेरि उफ्रिन आउने मसँग आमा।
छोरीले कुरा लाग्यो होइन मलाई, यहाँको छिमेकी गाउँले देखे अरे, अनि छिमेकी गाउँले भने मलाई कुरा सुनाए।
नचाहिने नचाहिने कुरा नगर्नु।
पहिला पहिला मोटी थिए मेरो छोरी, खाइ लाग्दै थिए, अहिले तिमीहरूको घरभित्र आएपछि यत्रो यत्रो ज्यान यत्रो भयो त।
त्यत्रो पनि यत्रो भन्नुहुन्छ, अनि मलाई चाहिँ के भन्नुहुन्छ? मलाई देख्नु भयो होइन, मेरो त दुईटा ज्यान छ त नि, त्यसको त।
तँ त जिली गान्ठे हो, तँ त कहिले नि बढ्दिनस्।
नचाहिने नचाहिने हावा कुरा नगर्नु। तपाईँको छोरी चाहिँ बरु ल्याउँदाखेरि एक मुठीको थिइन्, अहिले मोटाएर यत्रो थसुली भएकी छे, सुँगुर जस्तो मोटाएर।
तँ चाहिँ त्यो जिली गान्ठे त हेर्दाखेरि दिन नपुगेको जुवानो आएको भन्थे पहिला पहिलाका मान्छे। अब 15 वर्ष जस्तो देखिने मान्छे चाहिँ 55 वर्ष नि नआए आउँछ।
100 वर्ष नागिसकेको भन्नु।
मेरो छोरी त ऊ खाइलाग्दो 15 वर्ष पुगेको मान्छे वा के अरे 10 वर्ष जति थिए।
हो, 15 वर्ष पुगे कि 10 वर्ष नि नपुगे कि जति चाहिँ हो क्या हो। अब मै छु त मटी तपाईँको छोरी भन्दा त भइगयो त नि।
त्यो ज्यान मात्रै भएर के गर्नु त, ज्यान मात्रै भएर भएन, बुद्धि भने सिङको एउटा जातो रहन्छ तिम्रो।
अनि के चाहिँ हुन पर्यो त नि?
अरू
तपाईँको छोरीको चाहिँ त्यो ज्यान ठुलो भएर बुद्धि नभएको? नचाहिँदो कुरा नगर्नु है, जति राम्रो गरे नि नहुने रहेछ।
तिम्रो चाहिँ नभएको नि, मेरो छोरीको त अलिक ठुलै बुद्धि छ, ज्यान पनि अलिक ठुलो छ, बुद्धि पनि ठुलै छ। तिम्रो चाहिँ उही त्यो मरिचको जत्रो जत्रो चाउरी परे।
ठुलो छ ठुलो। अनि भर्खरै त मर्न आँटेकी छे मेरी छोरी, दुब्ला र पातली भएको छ, खाना नपाएर भन्नुहुन्थ्यो त, अनि फेरि कसरी मोटाइ त नि?
अब यहाँ आएपछि चाहिँ अलिक दुब्लाकी थिएँ, खासरक्क परेको थिएँ भने पो त म दुब्लाकी थिएँ भनेको छु र मैले अलि अँध्यारो अनुहार छ, खुसी छैन पो भने त।
अँध्यारो त अब जति खाना दिए पनि तपाईँको छोरीको अँधेरै अनुहार छ त, के गर्नु त अब? तपाईँको चाहिँ कुन उज्यालो छ र छोरीको उज्यालो हुने हो र?
मेरो उज्यालो नभए पनि के खाइ लाग्दै छु त म।
ज्यान मात्रै खाइलाग्दो सुँगुरको जत्रो भएर भएन, अनुहार पनि गतिलो हुन पर्यो त।
अनुहार राम्रो गर्न के बिहे गर्नु पर्यो होइन, एउटाले बिहे गरिहालेछ, बेलैमा झैँ झैँ बाजा बजार लगाइहालेछ, अब किन राम्ररी चाहियो तिमीहरूलाई?
त्यही त नि, बिहा गर्नु नै सबैभन्दा राम्रो होला। अब
अनि के गर्नु त्यो राम्रो त? यति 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 भात खाने चाहिँ राम्रो, एक बासीको भात खाने चाहिँ।
खानुहुन्छ त खाना त, त्यो त अब भन्नै पर्दैन तपाईँहरूलाई, दुई थाल त तपाईँहरूले खानै हुन्छ।
हामीले 2 थाल खाएछ, 3 थाल खान्थ्यस्,
मैले त दुःख गरेको छु, खान्छु त नि, के मैले खान्न भनेको छ?
हामी चाहिँ सुख गरेका छौँ।
तपाईँको छोरीले कुनै दिन आएर केही गर्न सकेको होइन, त्यही पनि।
हाम्रो छोरी त लेखाइ पढाइ गरेर कमाउँथे महिनामा 1.5 लाख 2 लाख, तिमीहरू जस्तो यसो गरेर बस्ने हो र?
मेरी आमै नचाहिने पागल जस्तो कुरा नगर्नु है। स्वाद दिनदिनै सुतेर खाएको मान्छेलाई 1.5 लाख कमाउँछ।
काम गरेर खानलाई त तिमीहरूले कमाउन जान दिनु पर्यो नि। अब उसलाई त्यो झ्यासेक मस्याक काम गर्न आउँदैन, यताको कात उता, उताको कात उता लहर खाने खालको छोरी हो मेरो।
त्यही त, यताको कागज उता, उताको कागज यता ल्याएर अनि त्यही थालमा भात दिएको घसारेर यताको भात उतार बनाएर गम गम खाना मात्रै जानेको हो तपाईँको छोरीले, अरू केही जाने होइन। त्यही पनि ठुल्ठुलो कुरा अलि जान्दिया भएदेखि त तपाईँले त के गर्नुहुन्थ्यो होला हो आमा?
कलम चलाउनेले त्यो भात पकाउँदैनन् कि भाँडा धुँदैनन् भन्ने थाहा छैन, यसलाई के थाहा भने डिग्री।
हो हो, त्यही त कलम चलाएर त्यही त तपाईँकै छोरीले ल्याएर यहाँ खानिदिएकी छ क्या, हामीले केही गरेकै छैन। जति राम्रो गर उति नहुने रहेछ। किन मान्छेले देउरानीलाई देउरानी जेठानी मिल्दैनन् भनेको यस्तै हुने रहेछ। राम्रो गर भनेदेखि पुलपुली आयो भने टाउकामा चढेर आमा पनि आएर उफ्रिने रहेछन्, त्यही भएर मान्छे मिल्दा रहेन रहेछन्। आफ्नो बुइनलाई भन्दा राम्रो गरेर झन् सियार सुसार अनेक गर अनि झन् नहुने।
तेरो मनमा त होला नि राम्रै गरेको छु मैले भन्ने। अब मेरो छोरीको चित्त बुझे होइन।
चित्त बुझ्नलाई त आफ्नै आमा छोरीको त चित्त बुझ्दैन, अनि अरूको त अब जति गर्दनै काटेर ओछ्याइदिए पनि नहुने रहेछ क्या, मान्छेले नदेख्ने रहेछन्। उही गरुन्जेल गरेको देख्ने रहेछन्, गरिसकेपछि बिर्सिने रहेछन्। त्यस्ता ठुला कुरा नगर्नु।
जेठानी भने त एकदम घमण्डी हुँदो रहेछ।
तपाईँले झन् उहाँ जेठानीलाई कस्तो गरेर ऊ गर्नुभएको थियो अरे देउरानीलाई, हामीलाई थाहा नहुने यस्तो गर्नुहुन्छ। मैले त गर्नु विधि गरेको छु, गरेको नदेख्ने।
अब म भन्ने अक्षर त राम्रो भइहाल्छ नि। मैले राम्रो गरेको थिएँ, मैले कति काम गरेँ, मैले कमाएँ भने। तिमी नभएको ठाउँमा पनि भात खाइरहेका छन् मान्छेले, सबैका घरमा भात पाकेको छ। ए धाक लाउँदो रहेछ, म जस्तो काम गर्ने कोही छैन भने।
त्यही त तपाईँको छोरीले चाहिँ त्यही भात खाने ढङ्ग नै रहेन रहेछ क्या। मैले सब कुरा गरिदिएको छु र अनि थाकेछ।
उता काठ यताको काठ उता लान्थे, उताको काठ उता लान्थे।
त्यही यताको कागज उता लगेर चाहिँ के भात पाक्छ भनेको? भात पकाउन त जान्न पर्छ होला नि त।
डिग्री पढे छोरीले भात पकाएर बस्थे त, तिमीहरूका परिवारलाई खुवाएर बस्थे त मेरो छोरी, अफिसमा काम गर्ने मान्छेले।
डिग्री पढाएर त नापेसर लागेर सब कुरा गरिछिन्।
तल
म झन् राम्रो गर्दा गर्दै तपाईँ आएर यहाँ मलाई दिमाग नतताउनु, फेरि मलाई राम्रो गर्दा गर्दै नराम्रो गर्न बाध्य नबनाउनु।
खोइ तेरो ससुरो खोइ मेरो छोरी पनि काममा पठाएकी हो कि छैन, आफू चाहिँ मजाले घर यसो गरेर बसिरहेछ।
गइ होली नि ऊ गाउँतिर कुरा काट्नलाई। अब कुरा नकाटेदेखि त गाउँले कसरी ऊ तपाईँलाई पनि कुरा पठाउन भ्याउँथे र?
म त गाउँतिर सोध्छु, त्यहाँतिर वल्लो पल्लो घरमा सोध्नु पर्यो।
जाऊ जाऊ जाऊ, अब त्यही गाउँलेले पाल्छन् होला, गाउँले भए हुन्छ होला नि त।
यो घरको कुरा त पाइसकेको छु, अहिले माना घर सोधेर आउँछु। जेठानी कति थियो मेरो छोरीकी जेठानी भनेर सोधेर आउँछु। यहाँ झिकाएर राख मेरो छोरी र जेठानीलाई, ओ ससुरालाई।
जाने नि खोज्दै कहाँ कहाँ गएका छन् भनेर। छोरी उहाँ उठ्न बित्तिकै कुकुरले गु खान नपाइकन गाउँ डुल्न पुग्न भ्याउँछ, घरमा काम एउटा सिनको भाँच्नु परेको होइन। अझ जति राम्रो गरे नि नहुने, नराम्रो देखेर आमासँग बोलाउने। रिस उठ्छ म त, दिक्क लाग्छ। जति गरे नि मान्छेलाई नहुने रहेछ। मान्छेलाई गर उही आफूले पालेको कुकुरले आफैलाई टोक्छ भने जस्तो हुने रहेछ क्या मान्छेको। जति गरे नि नदेख्ने, आफूलाई पर्दा गर्ने कोही छैनन्, अरूलाई पर्दाखेरि गर केही न केहीको बेकारको हुँदो नखाँदाको। दिक्क लाग्छ म त कहिले कहिले त यो मान्छेलाई गरेर पनि। मान्छेले किन गर्दैनन् पर्दाखेरि किन नगरेका होलान्, गर्नु नि भनेर भनेको त यस्तै गर्ने रहेछन् र नगर्ने रहेछन्। अब के गर्ने त, आफूले गरेको धर्म कहीँ जाने होइन, भगवान्ले देख्छन्, यिनीहरूले नदेखे नि, नदेखे नदेखुन्, जति राम्रो गरे नि नहुने रहेछ।
अब कहाँ जाने रे त हामी निस्केर चाहिँ?
खै कहाँ जाने कहाँ जाने, त्यहाँ आम्बाको पत्ता सोर्दै थिएँ,
अनि तपाईँले चाहिँ मेरो अंश दिनु, मेरो हक दिनु, मेरो अधिकार दिनु, मेरो अंश बन्ड भागबन्ड गरिदिनु, मेरो आफ्नो भागमा परेको अंश बेचे नि बेच्छु, बसे नि बस्छु, गए नि जान्छु भन्न पर्छ नि त। अनि
नदिने अरे कि नदिने अरे।
त्यस्तो नदिने भनेर सुख पाइन्छ? दिन पर्यो नि अंश त।
अब बुहारी झैँ झैँ बे गरेर ल्याएको बुहारी ल्याएको भोलिपल्ट बिरामी बिरामी मात्रै हुने, 24 घन्टा बिरामी हुने
अब बिरामी त यहाँ त्यस्तै छ, यहाँको वातावरणै त्यस्तै छ, त्यही भएर बिरामी भयो नि। के म वहाँ माइत जाँदा सन्चो भइहाल्छु, माइतमा कहिल्यै एउटा मलाई टाउको दुखेको सिटामोलसम्म मलाई खान परेको थिएन, यही घर आएपछि हो मलाई दुनियाँ थोक खान परेको, उ गर्न परेको।
भन्नु। मैले पनि त्यो भनेर भने। अनि जहिले पनि बिरामी भइहाल्छ नि त। अब गर्मी महिना आउने गर्मीमा बिरामी भइरहेको छ, जाडो महिनामा बिरामी हुन्छ, रोगी छ भन्ने थाहा हुन्न बाउ भनेको मैले। त्यसो रोगी सोगी मलाई थाहा भएन कि मैले भनेको कुरा मान, बुहारीलाई जसरी भए पनि घरबाट बाहिर निकाल, नत्र बुहारीलाई छोड्नु सक्दैनस् भने तँ पनि निस्कि भन्छ। फेरि
ए अनि तिमीले चाहिँ मलाई छोड्ने सोचेको?
मैले त्यसो भनेको होइन के, बाउले चाहिँ त्यसो भनेको।
त्यही त बाले तपाईँलाई त्यो भने त तपाईँको निर्णय चाहिँ के हो त सुनाउनु न पहिला यहाँ।
के भन्दाखेरिमा मेरो शिरमाथि हो, एक घरदेखि बाहिर म निकालाउँदिनँ पनि पठाउँदिनँ पनि, म पनि जान्न। यो श्री सम्पत्ति दुःख गरेर खाने हो, बाउ मरिसकेपछि श्री सम्पत्ति हामीले खाने हो, छोराबोरीले खाने हो भन्दाखेरिमा पढ्नु चाहिँदैन भनेर भन्छन्। अरू अरू के भन्नु,
उनलाई चाहिएर ल्याएको बुहारी पनि होइन, उनलाई चाहिनु र नचाहिनुसँग केही सरोकार पनि छैन। खुरुक्क न ऊ गर्ने त्यसो भयो। अब तिनी अंश हाम्रो माग्ने, हाम्रो अंश मागेर भागबन्डा लाएर बस्ने हामी छुट्टेर।
आउँछ कुरा पनि गरेको अब नदिने भनेर भन्छ। खै के गर्ने के गर्ने,
नदिने भन्दा सुख पाइन्छ, गएर मुद्दा हाल्ने नि, मुद्दा हाले नि पाइन्छ कि छोरा होइन भन्न पर्यो। छोरा होइन भने जन्मदर्ता नागरिकता किन दिए? यदि छोरा हो भनेदेखि अंश किन दिन्नन्?
जति बाउलाई सम्झाएर पनि नसम्झिने भयो। 24
मुद्दा हाल्ने, गएर मुद्दा लड्ने।
खालि बिरामी मात्र हुने कस्तो खालको बुहारी भनेर गन्नुपर्छ।
अब बिरामी त तिनको घर त्यस्तै छ, तिनको जेठी बुहारी त्यस्तै छन्, भइहाल्छ नि बिरामी त। अनि घर गतिलो, घरमा भएको परिवार गतिलो हुन पर्यो नि। समयमा कहिल्यै खाना पाउने होइन, केही गर्न पाउने होइन। मलाई त यो घरै नसुभे जस्तो पनि लाग्छ कि कहिलेकाहीँ त।
त्यसो त होला। अब एकतिर अब घरले नफापेको, एकतिर बाउले अब दिनरात किचकिच गर्छ, त्यो किचकिच गरेर त यो बिरामी भएको होला।
त्यही त हो नि, अब अरू के हुन्छ र।
जति भने अब मान्ने होइन, खै के गर्ने अब। अब बाहिर किन जाने, घरमै बस्ने। अब लडेर हुन्छ कि अब कसरी हुन्छ
लडेर सडेर होइन, हामी छुट्टेर बस्ने, हामीलाई अंश देऊ भन्ने अब खुरुक्क।
भनिसक्यो के अरे मैले त अब नदिने भन्छ,
नदिने भन्ने सुख पाइन्छ, दिन पर्यो नि जसरी भयो नि।
रिस उठ्ने कुरा गर्छ, के गर्नु अब।
अब रिस उठेपछि मुद्दा हाले नि पाइन्छ कि छोरै होइन भन्नुपर्छ, नत्र भने छोरा बच्चा हो भन्ने भएपछि अंश दिन पर्छ। कानुनले त दिन्छ, तिन जाबोले थोत्रो गाला एकछिन बजाएर के हुने हो र?
हुनु त के पनि हुने होइन,
जसरी भयो नि माग्नु
आउँछ त माग्नु पऱ्यो नि त। अब दिन्न त भनिराखेछ, जसरी भए पनि त अब दिनु त कर्तव्य पऱ्यो नि त।
अंश पर्यो नि, दिन्न भनेर सुख पाइन्छ?
देब्रो देब्रो बोल्छ क्या हाम्रो बाउ पनि, के भएको
काल आएको नि, अरू के हुन्छ? कालले बोलाएपछि त्यस्तै गर्छ।
त्यस्तो चाहिँ होला अब।
छोरीको गाउँतिर जानु पर्यो। अब कतिको मेरो छोरी राम्री छ कि नराम्री छ, कोही शत्रु होला नि कोही मित्र होला नि, के होला भन्न त सोध्नु पर्यो गएर। के गर्नु? नानी त रहेछ नि यहाँ। नानी
हजुर आमा,
के छ तिमीलाई सन्चै छ?
सन्चै छ, कहाँ हिँड्नुभयो?
मेरो छोरीलाई यसो छोरीको बारेमा के कुरा सोध्दै हिँड्या नि,
आउनु न त, बसेर कुरा गरौँ।
अनि मेरो छोरी कति छ त, कति लाग्छ तिमीलाई, काम गर्दै गर्दिन, कस्तो लाग्छ तिमीलाई?
अब तपाईँको छोरी चाहिँ म त अलि अल्छी जस्तो लाग्छ के अरे।
के बढी कुरा गरे तिमीले चाहिँ?
जे कुरा त्यही त गर्ने हो के अरे।
होइन, अनि के भएर अल्छी भयो त? तिमीहरू जस्तो त्यो नपढेको अशिक्षित हो र मेरो छोरी शिक्षित मान्छे हो। त्यत्रो यताको काँध उता, उताको काँध उता लर 80-90 हजार महिनामा कमाउँथे नेपालमा बसेर।
अब जति कागज यताउता गरे नि घरको काम गर्नै पर्छ।
त्यहाँ तिमीहरूको जस्तो भाँडा धुने भात पकाउने मात्रै काम होइन मेरो छोरीको।
त्यही मात्र गरेर त कहाँ हुन्छ, छोरी मान्छेले त घरको काम त गर्न पर्यो नि।
होइन के शत्रु रहेछन् के अरे मेरो छोरीको, यो पनि शत्रु रहेछ के अरे। म त नानी भनेर सत्य कुरा गर्ने भनेर सोधेको त अल्छी अल्छी लाग्छ अरे। तिमीहरू जस्तो त्यो भाँडा माझेर घरको काम गरेर 8 बजे बिहान उठेर हो र मेरो छोरी त समयमा उठ्थे, चटचुट परेर टुटफुट लाएर अफिस जान्थे, महिनामा 1.5 लाख 2 लाख पनि कमाउँथे। ताल पर यताका काँध पल्लो कोठामा लाने, पल्लो कोठाको काँध वल्लो कोठामा लाने।
अब जे कुरा हो त्यही त भनेको के अरे।
तिमीहरू जस्तो
घरमा नि अलि अल्छी गर्नुहुन्छ, केही काम गर्नुहुन्न, त्यही अफिस गयो भन्दैमा घरको केही कामै नगर्ने, सुतिरहने, त्यही देख्छु के अरे म उतातिर जाँदा।
ल तिमीहरूको जस्तो त्यो भकारो सर्ने गाई पाल्ने जस्तो सोचै क्या तिमीहरूले?
अब अफिस नि गएको देख्दैन।
अब बिहा गरेपछि त्यो उसको घर परिवारले मेरो बुहारीलाई घरैमा राखेर पाल्छु, श्रीमतीलाई घरैमा राख्छु पालेर भनेछ नि ती दामनाहरूले। नत्र भने त मेरो छोरी त महिनामा 1.5 लाख 2 लाख कमाउने हो, तर खुपी बाँकी थिए।
अब
तिमीहरू जस्तो होइन, यसो खल्तीमा हात हालेर दिन बिताउने खाले होइन, अर्काको कुरा काटेर।
दिन एकछिन देख्दैमा के खल्तीमा हात बसेर बस्छन् भन्ने लाग्यो के हो? हामी त घरको काम गर्छौँ,
घरको भने त्यही खाना पकाउने खाने, सबैको घर पाएछ भात, तिमीहरूको घरमा मात्रै पाके। हामी खाना पनि पकाउँछौँ, अफिस पनि जान्छौँ, बच्चा बच्ची पनि हुर्काउँछौँ। हामी आइमाईले, हामी त पृथ्वी हो, त्यही खल्तीमा हात हाल्ने भात मात्रै पकाएर खाने, त्यति हो।
हामी त गर्छौँ नि त काम।
कुन अफिसमा काम गर्छौ?
म त के नाम अरे बिर्से नाम पनि अफिसको।
मेरो छोरीले त पहिला अब बिहा नहुँदाखेरि त काठमाडौँको ठुलो सिंहदरबारको भित्र गेटभन्दा भित्र काम गर्थे। अनि अब यहाँ बिहा गरेर आएपछि अब हामी अफिस गरेर खाने मान्छे होइन भनेर ठुल्ठुला कुरा गरेछन्। त्यो घर परिवारले ज्वाइँ साहबले पनि भन्नुभयो कि को कोले भन्नुभयो त मैले थाहा पाइनँ, अझै सोध्न बाँकी छ। अनि त्यत्रो अफिसमा काम गर्ने छोरीलाई यहाँ आएर चाहिँ खाना पकाएर बस्ने, भाँडा धोएर बस्ने, बच्चा बच्ची स्याहारेर बस्ने भनेर मान्थ्यो त।
ए, म त सुतेको मात्र देख्छु,
सुत्छ त बेलुका जो पनि सुत्छ, तिमी सुत्दिनौ?
दिनभरि नै सुत्छिन् अफिस अफिस, अब जाँदैन जान्निन्, सुन्छु जान त जान्छन् के अरे त, खै घरकोले दिन्नन् के हो, त्यहीले हो।
अब पठाएमा जानु त अहिले त सुताएर पाल्छु भनेर भनेर चाहिँ के अरे घर परिवारले त्यही भएर होला नि, नत्र भने त मैले त त्यत्रो डिग्री पढाएको छोरी यहाँ सुतेर बस्थेँ, त्यत्रो बुद्धि भएकी छोरी मेरो। अझ
अनि कहाँ हिँड्नुभएको फेरि तपाईँ?
यहाँ छोरीको गाउँमा के रहेछ कसो रहेछ, मेरो छोरीको बारेमा बुझ्दै आएको नि, दुःख बाँकी थियो कि भनेर आफूलाई पिर लाग्दैन आफूले जन्माएको सन्तानहरू।
अनि छोरीसँगै गएर सोध्ने नि, किन छरछिमेकमा सोध्न पर्छ फेरि?
छोरीको मात्रै एकरो कुरा सुन्ने मान्छे, तिमीहरू जस्तो एकरो भेडो जस्तो मान्छेलाई हो म, तिमीहरू जस्तो छोरीको कुरा सुनेर छोरीको,
अब कुरा बुझ्न नि आउनु छ, अब भेडा भन्नु नि छ, कस्तो कुरा गर्नुहुन्छ?
अनि तिमीहरू त अब
अलि बुझेर त बोल्नु नि त।
तिमीहरू पो बुझेर बोल न। अब तिमीहरू म के मेरो छोरीको छिमेकी कहाँ के यसो थाहा हो नि त छोरीको बारेमा भनेर सोद्धाखेरि के तिमीहरूकै छोरीलाई सोध्नु नि भनेर भने त।
अब जे कुरा हो त्यही त भन्दैछु, जे कुरा हो त्यही त भन्दैछु।
अनि मेरो छोरीले भनेको कुरा विश्वास नगरेर त तिमीहरूलाई सोधेँ नि, अब के रहेछ कुरो, न मेरो छोरीले झुटो पो बोली कि भनेर पो तिमीहरूलाई सोधेँ त। अफिस जान दिनुहुन्न मलाई के होला आमा भनेर भन्दै थिएँ। अनि त्यही भएर अब के रहेछ त, अफिस जान नदिए हो कि मेरो छोरीको झुटो कुरा हो कि अल्छी लाग्यो हो कि मेरो छोरीलाई भनेर तिम्रो छिमेकीसँग सोद्धाखेरि अल्छी अल्छी
त्यही अल्छी लाएर त सुतेको होला नि त तिमी घरमा,
ल भन्दैछु म, बुढो भन्दैछ बुढी कन्दैछ भने जस्तो कुरा गर्ने चाहिँ यो पनि कामै नलाग्ने रहेछ नि। म त छक्क परिसकेँ,
छक्कै पर्न पर्यो।
के भन्नु। ल ल तिमीहरूसँग सोधेर साथी लाग्दो हुन्छ, गएँ म त अर्को घरमा सोध्न जान्छु।
ल ल जानु, सोध्नु नै आउनु छ, धेरै थरी कुरा गर्नु छ बुढी आमा।
दिदी सन्चै हुनुहुन्छ? मेरो छोरीको घरतिर के छ हालखबर भनेर सोध्दै हिँडेको थिएँ।
एक नम्बरको छुची रहेछ बुढी, नहुनी नहुनी कुरा गर्छ। सोध्न आएको जे कुरा थियो त्यही त भनेको के अरे, मेरो छोरी यस्तो छैन रे त्यस्तो छैन रे, के गरेको त बुढी गैया।
ए भाइ, अरे गुन्द्री पनि राम्रोसँग ओछ्याउनु जाएको छैन।
हजुर बा,
खाना पायो
पकाउँदैछु बा, पाकेको त छैन।
ल, पकाउँदैछु रे। अनि यत्रो बेरसम्म कहाँ गएर बस्छ त?
कहाँ गएर बस्ने हो र? बस्न त यहीँ बसेको हो नि, तपाईँको सम्धिनी आएको थिइन्, म त वाक्क दिक्क भएको छु।
के भन्यो त सम्धिनीले?
सम्धिनीले के भन्ने, ऊ उनीका त्यो छोरी खानदानी हो रे, हामीले हेरचाह गरेनौँ रे, त्यत्रो औषधि उपचार गरेर पकाउँदै खुवाउँदै गरेको, अझ नदेख्ने त्यति गर्दा पनि हेर्नु न। आएर उहाँ उफ्रेर कतै कतै गरिन्, गाउँलेले उहाँ भनेर हामीले राम्रो गरेको छैन भनेर अनि दौडेर आकिन् रे यहाँ।
त्यो सम्धिनी भनेको अरै घरको परै घरको, बुहारी भनेको हाम्रो आफ्नो घरको आफ्नो ठाउँको, त्यो कुरा सुन्ने होइन, कुटुम्बको कुरा
नसुनेर के गर्ने त, आएको बेलामा कान थुन्ने बा।
आएको बेलामै यताउति मेरो यसो गर्यो उसो गर्यो भन्ला न।
यस्तो गाली गरेर गइन् कि जति गरे नि नहुने रहेछ मान्छेलाई। म त जतिखेर गरौँ उतिखेर बिर्सिने रहेछन्, वाक्क दिक्क लागेर बसिरहेको छु। अब नगरौँ भने नि आफ्नो घरमा बिरामी भएका गर्नै पर्ने, त्यत्रो गरे झन् त्यत्रो गर्दा नि नदेख्ने, यिनीहरूलाई त के गर्न पर्ने रहेछ के बा, त्यत्रो गर्दा नि नदेखेपछि त।
ल देखे देख्यो नदेखे नदोष, हाम्रो गर्ने कर्तव्य हामीले गर्दै छँदैछ, हामीले सामान गरेको छैन।
छन त छ नि, छन त छ नि,
आएर अब यहाँ फुर्ती गर्छ घुर्क्याउँछ भने कुटुम्बलाई घुर्क्याएर फुर्क्याएर केही हुनेवाला छैन भने ल भात अब पकाएको छ भने पस्यो, नपकाएको छ भने पकाऊ। यत्रो कहाँ गएको?
पाक्दैछ। कहाँ गएको भन्ने क्या, आएर उहाँ गनगन गरेर यस्तो गरिनन्। अनि अब यत्तिकै अब मान्छे घरमा आएका छन्, भित्र गएर बस्ने कुरो भएन, कुरा त सुनिदिनै पर्यो जे जस्तो भए पनि।
ए त्यो एउटा कानले सुन्ने एउटा कानले उडाइदिने, त्यो कुरा सुनेर हामीलाई फाइदा हुँदैन। फाइदा हुने काम चाहिँ गर्नु पऱ्यो क्या, फाइदा हुने काम चाहिँ भुँडी भर्नु पऱ्यो, भात चाहिँ छिटो पकाऊ, खानु पऱ्यो।
उफ, म त वाक्क भएको छु बा, कसलाई सम्झाउने कसलाई नसम्झाउने दिक्क भएँ म त। कान्छी भएर भित्रिन पर्ने रहेछ, आनन्द स्वाद जे गरे नि हुने रहेछ। अब यो जेठी बाठी भएर भित्रिनु नि बेकार रहेछ।
कान्छी बुहारी भनेको कान्छी बुहारी घरै बस्छ, अरू सबै काम काममा जान्छ, आएर गुणगान सुनायो होला नि, यता उस्तो यस्तो भयो उस्तो भयो भनेर सुनाएर के गर्नु भने अब पराई घरको पराई ठाउँको मान्छे, हाम्रो घरको चाहिँ व्यवहार राम्रो गर्नु पऱ्यो नि। हाम्रो घरको व्यवहार राम्रो गरेपछि देख्छ, देखेपछि ओहो यस्तो गर्नुपर्ने छ भनेर जान्छन्। अब कामै गरेको देख्दैन अनि कराएर हुन्छ। आफ्नो व्यवहार आफैले सच्याउनु पऱ्यो नि, आफ्नो घरको व्यवहार आफूले सच्याउनु पऱ्यो नि। अर्कालाई सजाएर घुर्क्याएर उयो सौताको रिसले के हो उखान भनेको त सौता रिसले मुख के ओछ्याना मुते भनेको त घरको रिसले यहाँ आएर कुटुम्बमा कराएर हुन्छ।
म त अब छोरीको छिमेकी कहाँ जान लागेँ। मेरो पनि छिमेकीले गर्दा साह्रै दुःख पाएको थिएँ। त्यो गोपी बेङ्का लोरी सानी अनि शत्रु हुन्थे। अनि त्यसपछि अर्को त्यो चित्रराजको छोरो कान्छो चाहिँ भन्ने, अनि त्यो घरैनेरीको घरबाट उतापट्टिको बाहुन कि बुढी, तिनीहरूलाई सुख र सन्तोष त कहिल्यै भएको छैन, पिला पिडै छ है। म र मेरो रिस गर्न कहिले सुख चाहिँ हुँदो रहेछ। अब कोहीका छोरा हराउने, कोहीका के अरे बुढा बिरामी भएर दिसा पुसामै सोर्नु पर्ने।
आमा नमस्कार।
नमस्कार नमस्कार। छोरीलाई के
नमस्ते आमा।
कहाँ हिँड्या भने आमा?
म त तिम्रो के रहेछ खबर भनेर यसो बुझ्दै बुझ्दै हिँडेँ गाउँभरि।
के गाउँमा गएर बुझ्न पर्यो, मसँग आएर बुझे भइहाल्यो नि।
अब छोरीको कुरा मात्रै सुन्दाखेरि छोरीको कुरा नराम्रो होला कि भनेर, अब नराम्रो हो कि भएको कुरा नगर्ने हो कि भनेर छिमेकीमा सोधेको। शत्रु चाहिँ मलाई जस्तै लाग्दो रहेछ मेरो छोरीलाई पनि।
तपाईँको र मेरो त घर नै त्यस्तै रहेछ आमा, शत्रु बैरी धेरै हुने।
हो भने ग्रहले काम नगरे जस्तो छ है छोरी।
खोइ घर कमजोर। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार
नमस्कार आमा।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए जानु तपाईँ गएर मासु लिएर आउनु, आमालाई नास्ता खुवाएर पठाउनु पर्छ।
माछा ल 1 किलो चाहिँ ल्याउने होला।
1 किलो ल्याउनु न, खसीको ल्याउनु नि फेरि। आमाले फेरि कुखुरा सुखुराको खानुहुन्न होइन आमा?
ए म त अब छोरीको घरमा आएको मान्छे को खान्छ त्यो कुखुराको?
ल ल
छोरीको घरमा नानी खानुहुन्न कि कुखुरा त?
कुखुरा त कहाँ चल्छ त, हामी त अब खाँदैनौँ, हामी त उपाध्य पाउनु हामी।
उपाध्य बाहुन पो हो।
खसीको लिएर आउँछु म।
अँ
यता घर गएर घरबाट झोला लिएर आउँछु।
घर किन जानु पर्यो?
अनि झोला उही दिइहाल्छ।
पसलेले दिइहाल्छ नि, मासु के हातमा दिन्छ?
त्यही त, उसले झोला सोला सबै दिइहाल्छ नि।
दिमागै छैन क्या तिम्रो ज्वाइँको नि आमा।
अब ज्वाइँ पनि अलिक स्वस्थ मनस्थितिको जस्तो छ है।
अँ कस्तालाई हेरेर दिए नि देऊ खोइ।
खोइ हेर्दा पहिला त उभिँदा त सोझै खुट्टा टेके मान्छे थियो, के हो के हो।
खुट्टा मात्रै सोझो टेकेर भयो त बुद्धि बाङ्गो भएपछि।
अब हुँदैन छोरी, अब
जानु आमा, हजुरलाई ढिला होला।
म जान्छु भाइ।
हुन्छ
ए आमा पोइ परो काले हुने छोरी इज्जतै नफाले भने जस्तो अब
त्यस्तै भयो, अब के गर्ने।
होइन त।
अनि गाउँतिर बुझ्न हिँड्ने के हो क्या फेरि?
हो
किन हिँड्न पर्छ त गाउँतिर बुझ्न?
के भन्दा रहेछन् मलाई बुझेको, कोही कोहीले त राम्रै पनि भने, कोही कोहीले त तिम्रो छोरी अलि अल्छी अल्छी पाराको छ भन्छन् है नि।
अब आमै अल्छी छु, छोरी कहाँबाट जाँगरी लोस् भनेनौ?
भनी भन्न त भन त भनी, अब भनेर के अरू म अल्छी छु, म जस्ताका छोरी कस्ता हुनु भनेर त भनी है।
कस्ता होला नि र अनि। अँ म त बहुत झ्याउ लागेछ आमा, काम गर्न नि मन लाग्दैन, बिरामी भएँ भन्दा नि आजभोलि त पत्ताउन नि छोडेँ।
भनी भन्न त अब भनेर के गर्नु, अब के गर्नु, एक कान दुई कान मैदान हुँदो रहेछ नि।
अँ देउरानीले त जेठानले त मुखैमा भनी आज त साँच्चै बिरामी हुन्छ कि यसले त्यत्तिकै नाटक गर्छ त खोइ, मुखैमा भनी म त रिस उठेर कराइदिएको।
अब आफ्नो बुढो
अनि
देउरानी जेठानी त्यस्तै हो भने
ससुराले त तेरी स्वास्नी सधैँ यस्तो रोगी भसी घर राख्न सकिन्न, घर छोडेर जा भने रे।
भनिहाल्छन् नि। अब उहाँ मलाई त पहिला कोदालोको मिल्ने हाने ससुराले
कि स्वास्नी निकाल्दै कि तँ जा, तँ पनि लिएर जा, छोड्न सक्दैनस् भने यस्ता रोगी लिएर यो घर बस्न मिल्दैन पो भन्छन् रे।
भनिहाल्छन् नि भने अब कहाँ निउ पाइन्छ, कहाँ खेदो पाइन्छ, पाइलो लोटाउँछन्, पाइलो लोटाउँछ।
लोटाउने रहेछन् त नि, के गर्ने
घर गरेर खान गाह्रो छ छोरी,
यस्ता गाउँमा परे आमा।
गाउँमा परियो गाउँले कुरा काट्छन्।
गाउँले कुरा काट्ने उत्तिकै, काम उत्तिकै।
अँ अँ
काम भनेको त्यही भकारो सोर्ने, जुठो गोबर ल्याएर जुठो लोटाउने, बढार्ने, त्यही लुगा धुने, पैसा कमाउने काम कसरी गरौँ भन्नु छैन।
अँ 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 छैन।
उही जुठा भाँडा माल्ने बस्ने जस्तो गराउने के।
अँ अनि लुगा लागा कस्ता त्यो छिमेकीहरूले छोटामा छोटा, धोती लागा पनि घिन मर्नु ठसठसी गनाउने, मैला त्यत्तिकै, झिँगा भन्केका त्यत्तिकै।
घिन मर्ने मैला। अनि हामी त फेरि सम्पत्ति धेरै नजोडे नि चिट्ट राम्रो भएर मिठो खाएर थोरै कमाएर मिठो खाएर हिँडेको बानी सोकिन्दार।
अँ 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 अलि सोकिन्दार मान्छे है।
यहाँ त मलाई यति गाह्रो भएछ आमा, कुरै नगर।
हो भने के गर्ने होला है, म त कस्तो न घरमा छोरी दिउँ भने गाउँले कहाँ परेको थियो नि त।
न काट्न मिलो न साट्न मिलो।
अब हेर न, अब बिहे गरिनँ भनौँ भने पनि मिलेन, अब बिहे भइसक्यो, कस्तो बिहे गर्नु भन्दा पहिला सोध्नु पाएको भए हुन्थ्यो होला।
अँ भने ल कराउ आऊ फेरि अहिले चुप्प लाएर आऊ है आमा।
ल ल
ल आउनु आउनु, अलिक कडा कुरा गरेर सम्झाइदिनु है आमा।
म सम्झाइहाल्छु नि सम्झिज्यूलाई। अब मैले पनि के लड्दा र दुःखले यत्रो डिग्रीसम्म पढाएको र छोरीलाई। अझ
बा डिग्री पढाएको भन्दा सर्टिफिकेट मागेको थिएँ, आफूले 10 पढाए होइन, सर्टिफिकेट कहाँबाट दिनु?
ए भएन है सर्टिफिकेट।
अस्ति त्यहाँ यही चुनावको बेलामा फेरि जागिर पाउन सजिलो हुन्छ अरे नि त आमा, अनि त्यही जागिर खेलाउनु पर्यो।
अँ
म त कहाँ गयो कहाँ गयो सर्टिफिकेट भनिदिएँ म त। अनि
अनि घरमा राखेको ठाउँमा यसो दराजतिर खोज्नै परेछ भएन।
त्यही भनेको अब छैन,
अनि पढ्यो भए पो हुने, अब यसो गफ लागेको छ हामीले त होइन।
कति टेन्सन यो तिम्रो गफ लाएर बोल्ने बानीले नि मलाई डुबाएको छ के फेरि।
हो अलिकति ठुल्ठुलो कुरा गर्छु म होइन, मेरो छोरीले डिग्री पढाएको छ भन्छु, सर्टिफिकेट छैन,
अँ छैन। अनि मिल्छ को हो घर?
ढाँटेको कुरा काट्ने मिल्छ।
यसो मेरो आमा आउँदा यसो सम्मान मान केही छैन,
को आएछ?
कति सस्तो।
ए सम्धिनी, नमस्ते हजुर नमस्ते।
नमस्ते हजुर, नमस्ते।
अनि कति कामले?
अब के अरू छोरीको घरमा यसो भेटघाट गरौँ, हजुरहरूलाई अब अलिकति दुःख बाँकी हो कि मेरो छोरीले सम्झाइ बुझाइ गऱ्यौँ, हजुरको पोल्ट्रामा राखिदिएको थिएँ, मेरो छोरी ल्याएर सम्पिया थिएँ, अब के कसो छ भनेर बुझ्न आएको।
ए के कसो छ भने बुझ्न आएको? अनि बुझ्नु मात्रै आयो कि कुरा गर्न नै आयो कि हेरविचार गर्न आयो कि चेक गर्न आएको त तपाईँ?
जे भए नि भेटघाट गरेर आएको कि छोरीको घरमा
अब घरती काले भने नि त्यही हो, काले घरती भने नि त्यही हो कुरो होइन र?
कुरो उयो हो,
अब अघि पछिको कुरो हो। अब घरती काले भनेर बोलायो नि, ए काले घरती भने नि बुझ्नेले बुझ्छन्।
कुरो एउटै छ।
बुझ्नेले बुझ्छ, नबुझ्ने बुझ्दैन। अनि विशेष के लिएर आउनु भयो नि?
कस्तो के लिएर आउने हो र?
विषय के
यत्रो छोरी दिइसकेको घरमा के लिएर आउनु पर्छ र?
छोरीलाई के छ कसो छ बुझ्न आएको भनेर बुझ्नु न तपाईँ।
ए छोरीलाई के छ कसो छ भन्ने बुझ्न आएको?
त्यही त हो।
हामीलाई घरबाट निकाल्ने भन्छन् रे, यसलाई निकाल्दै कि तैँले निस्केर जा, स्वास्नी छोड्न सक्दैनस् भने भन्छन् रे आमा यिनले।
ससुरा बाजेले के छ भन्नुभएको हो?
अब निकाल्नु पर्ने त बाध्यता छ,
बाध्यता चाहिँ के त, भर्खर बिहा गरे बुहारी, अब यसो 2-4 वर्ष,
के भन्नु अब 2-4 वर्ष भयो, अब नयाँ नयाँ हो,
2-4 वर्ष भयो, अनि के त्यसै हात र मुखै दिने,
हात र मुख होइन, अंश पनि होइन।
अंश पनि दिने, अनि अंश नदिने भए के निकाल्ने त अनि?
अंश खाने भए हात र मुख जोडेर मजाले बस्ने भए काम गर्नु पर्यो, खानु पर्यो नि।
काम त गरेकै छु त के।
आउँदादेखिको बेगारदेखिको बिमारीको बिमारी छ, एक दिन एक दुई
बिरामी त
अब बिरामी तपाईँ चाहिँ हजुर चाहिँ हुनुहुन्न बिरामी कहिले नि?
सधैँ छैन।
उनले उनको स्वास्नी मारेर मजेरीमा गाडे अरे, मेरो गर होचा छ अनि भूत पेरेत त्यहीँबाट उठेर लाग्छ क्या आमा।
ए यो एकदम पापी रहेछ नि यो त, स्वास्नी मारेर कोर्ने पनि बुद्धि हो नि त।
क्या क्या जान्छ है,
श्रीमतीको अरे लक्ष्मी हो।
धेरै जानिरह्यो सम्झिने हजुर। अब कुरा यही हो, बुझे भइगयो। अब खुरुक्क तपाईँको छोरी ल्याउँदैनको बिमारी बिमारी काम गर्दैन, खालि खाना र सुत्नु केही छैन। मैले कति लाउँदिनँ, कति खान्दिनँ, कति उपचार गर्नु, यो साध्य लागेन। त्यो भएर तपाईँको छोरी खुरुक्क लिएर जानु।
ए म लिएर जान बिहे गर्दै अनि फेरि फिर्ता लाँदै कसले गर्छ, कसका छोरी गर्छ? बिहे गरेर लिएर आएको त्यो।
धेरै भएर दिएको हो र मेरो आमाले।
अनि धेरै भएर मेरो छोराछोरी धेरै भएर तपाईँलाई लाउनु भनेर पाल्न नसकेर दिएको छोरी हो र? ऊ बेला बिहे गरेर नलिएर आएको भए म पाल्थेँ।
तपाईँहरूको पो इज्जत बेइज्जत छैन त, हाम्रो आमाको त इज्जत छ नि।
अनि अनि
इज्जत त धिन्दा नै छ नि, धेरै छ। आहा, क्या इज्जतवालाको छोरी रहेछ है।
अनि इज्जत नभए किन मारेर आएको त? चल्तीको लर्को सिन्दुरको धर्को गरेर किन लिएर आएको त?
कुन्नी
इज्जत नभएको राम्रैको ल्याएको भए भइहाल्थ्यो पहिले हेरेर।
भइहाल्थ्यो। आएर चाहिँ त्यस्तो इज्जत नभएको आउने
अनि
त्यतिखेर चडक्क एउटा लुगा लगाइदिएछ राम्रो देखेँ, बिना कामको तपाईँको छोरी केही काम छैन।
इज्जत
पहिला आफ्नो मुख ऐनाले हेर्नु, आफ्नो छोराको औकात हेर्नु, आफ्नो छोराले कमाउँछ कति के त्यो हेर्नु, आफ्नो त्यो मुख ऐनाले हेर्नु पर्दैन।
मलाई त जागिर खान जान दिया भएदेखि त मैले त 1.5 लाख रुपियाँ कमाउँथेँ।
हेर्नु सम्झिने हजुर, तपाईँको छोरी अनुहार त राम्रो छ, पेटभित्र के छ भने कसैले भन्दैन भनेन, हामीले पनि देखेन, बिना कामको रहेछ। अब लिएर जानु तपाईँको छोरी, यहाँ राख्नु पर्दैन। अब
लाँदैन लाँदैन लाँदैन, यहाँ औषध तिराएर खाउँछु म, होइन भने म ठाउँ ठाउँमा ठुल्ठुलो निकाय अफिसतिर जान्छु।
किन अहिले
बिहे गर्दै फिर्ता लाँदै गरेर हुन्छ? कसका छोरी चाहिँ बिहे गर्दै फिर्ता लाँदैन?
तपाईँको छोरीको नि इज्जत हुनु पर्यो, गरी खानु सक्नु पर्यो।
किन केमा कमी छ मेरो छोरी?
कुन्नी इज्जत नहुने के छु म?
जिउडालमा कमी छ कि, रूपमा कमी छ कि, पढाइ लेखाइमा कमी छ कि, केमा कमी छ मेरो छोरी?
डिग्री पढेको मान्छे हो, जागिर खान यिनीहरूले नदिएर हो, नत्र मैले महिनाको 1-1.5 लाख कमाउँथेँ।
अनि अनि यिनीहरू चाहिँ भन्दा रहेछन् हाम्रो घरमा ए सुनै उब्जिन्छ, हामी जमिनदार हो भन्दा रहेछन्।
बुहारीले कमाएर ल्याएको नखाने रे।
अनि 4 मुरी धान फाल्दो रहेछ खेतमा, जमिनदार रे, 4 मुरी धान फाल्ने जमिनदार हुन्छ, 200 मुरी फाल्नु पर्यो।
मन नपरेको मान्छेलाई जे पनि हुन्छ सम्झिने हजुर। हेर्नु तपाईँले 4 मुरी फरे नि 5 मुरी फरे नि, हाम्रो बाट हामीले टाढा छ, तपाईँले टार्नु सक्नु भएको छैन। तपाईँको छोरीको कुनै काम केही फत्ती छैन। हेर्नु 24 घन्टा बिमारी, 12 महिना बिमारी, कति लानिदिनु कति खानिदिनु, कति सुसार गर्नु, यो सुसार गर्ने मान्छेलाई त हामी राख्दैनौँ। तपाईँको छोरी कहाँ लगेर के गर्नुपर्छ तपाईँले जानु।
तपाईँसँग बिहे गरेर आएको नि होइन, मैले बुढासँग बिहे गरेर आएको।
हो त्यही त, तपाईँसँग बिहा गरेर हो र ज्वाइँ साहबले पाल्ने हो।
तपाईँले जा भन्दैमा जाने, आइज भन्दैमा आउने नि म होइन।
अनि अनि
मेरो आमालाई यत्रो अपमान गरेको म सहँदा पनि सहँदैन फेरि।
अनि
अपमान लिनुको लागि त छोरीलाई पनि संस्कार दिनु पऱ्यो नि, सिकाउनु पऱ्यो।
होइन भने यिनले
केमा कमी छ सोधिनँ मैले,
अंशबन्ड दिएनन् भने मुद्दा हालिदिने।
तपाईँको छोरी काममा कमजोरी भएको पैसा सबै उपचार गरेर सिद्ध्याउने, म खाना पनि दिनुपर्ने, लाउन पनि दिनुपर्ने भने नमान्ने।
म त हाल्ने त हो नि, फक्रक्क चिरेर लिन्छु म। बिहा गरेर ल्याएपछि दिनु पर्यो, पाल्न नसक्ने किन बिहा गरेर त? ए हामी त जमिनदार हो, हाम्रो केही कमी राख्दैन भनेर किन अस्ति मेरो छोरी माना जाँदाखेरि यत्रो यत्रो ठुलो नाक गरेर भनेको थियो त?
यही हो त।
ए मेरो छोराले त के अरे
तपाईँको छोरी हेर्नु सम्झिने, जन्मै रोगी रहेछ, जन्मै रोगी।
ए रोगी भइरे भनेर त्यहाँले फेरि फिर्ता लैजा भन्ने।
ए रोगी हामी त चाहिएन।
पहिले एक्सरे गरेर हेर्न पर्छ नि के रोग छ भनेर।
ए अनि पहिले यसरी गरेर हेर्नुपर्छ, रगत जाँच्नुपर्छ, रोग के छ भनेर।
कुन्नी किन पहिले बे गर्ने?
पहिलो रक्सी गर्दा के म बिमार छु भनेर भनेन, म त बिमार छु भने मैले भनेन। देख्न राम्रोलाई अब बेगरले ल्याएपछि काम छैन, भएको छ सम्पत्ति सिद्धिसक्यो, कङ्गाल भइसक्यो।
ए कङ्गाल भइरे भनेर अनि फिर्ता पठाउने अनि?
अब बनाउने हो, नराख्ने।
ए धन्नासो भात नसके सम्धि होस् कि जे होस्, कडको हाड भाँचिदिन्छु म त। के सोचेछ कालियामा हो कालियामा।
ए ढना, ए म पनि जुठे हो, जुठे जुठे जुठे, कुनै कमी छैन, कसैले हेप्दैन थाहा छ।
ए जोठे फुर्ती लाउँदो रहेछ, बिहे गर्ने फेरि फिर्ता लैजा भन्ने। तेरो बाउले सक्छ फिर्ता गर्नलाई?
लैजाऊ यहाँ मेरो घरमा तपाईँको छोरी अडिनु पनि सक्दैन, यो घरमा काम गरेर खान सक्दैन सक्दैन।
लौ त यही घरमा टिकाउँछु म, अड्डा अदालत पुगेर यही घरमा टिकाउँछु। हिजो बिहा गरेर ल्याएको हो कि होइन ल भन।
जति सेक गर्यो, जति ताप गर्यो, जति उपचार गर्यो, जति खानिदियो, सधैँ त्यो कर्कलो जस्तो सधैँको लुलो, त्यो के काम त्यो?
खाना दिई भनेर हुन्छ, खाएको नि के खाएको, त्यही कर्कालोको झोल खाएर हुन्छ। 5 4 7 8 थरीको खानेकुरा खानुपर्छ। अलिकति राम्रो राम्रो त्यो दुध खान पर्यो, अन्डा खानु पर्यो, मासु खानु पर्यो खसीको, अनि त्यो काजु खानु पर्यो, बदम खानु पर्यो, ओखर खानु पर्यो। त्यस्तो छ अब त्यो।
यिनीहरूले त काजु बदाम ओखर भने त कुन चराको नाम हो थाहा नै छैन।
छ छ खाएको भएदेखि त त्यही हुन्थ्यो नि, अलि हट्टपट्ट हुन्थ्यो नि।
हामीले त खाएकै हो, त्यही खाने बानी लागेको, यहाँ आएर देख्न नपाएर चाहिँ रोगी भए हो होइन आमा?
देख्नु नपाएको होइन, खान माइतमा खाएको भए पो यहाँ खान सक्थ्यो, माइतमा देखाएको छैन। यहाँ त अब लड्डु पेडा काजु बदम अब हरेक दिँदा दिँदा
यहाँका त यसै जोगी जस्ता
यहाँ तपाईँको छोरी हेर्नुहोस्, 12 महिना दुधको खुवा बनाएर ल्याएर खाँदाखेरि पनि यो त यो के हो, मैले त जन्म जात पनि देखाएको छैन भनेर ल्याएको
चौलानी हालेर बिहा रहेछ आमा। अब त चौलानी हालेको खुवा हामीले के गरेर थाहा पाउनु त? चौलानीमा कुकुरले खाने बिस्कुट हालेर पकाउँदो रहेछन् यिनीहरूले खुवा, चामलको चौलानीमा पकाउने रहेछन्।
ए खुवा भने त्यही रहेछ होइन?
अब हामी त दुधमा पकाएर खाएको, अनि मैले के गरेर थाहा पाउनु त?
ए हो।
थियो। सुने तपाईँको छोरीको अब दुधमा पकाएर चामलको चौलाइ पकाएर त चिनी हाल्यो नि तपाईँको छोरीको कुरा छर्लक्क पार्नु।
अनि पिँडा भने चाहिँ अहिले पिँडा भन्नुभएको थियो नि, त्यो पिँडा भने चाहिँ त्यही मकैको, सेतो मकैको ढेँडो बनाएर
के भयो
मकै
पकाउने।
के भयो?
दरदराउने जातोमा अनि ल फतफताउने हामीले गाईलाई खोलिदिन्छौँ नि, हो त्यस्तै गरेर अनि खाने कप कप।
ल चुप कति हल्ला गऱ्यो त
त्यही हो पिँडा।
धेरै हल्ला सम्झिन हजुर, हल्ला सल्ला होइन यहाँ तपाईँको छोरीले खुरुक्क जानु
ए मासु लिएर आएको छु के अरे?
ए जान्छु,
जानु जानु भनेछ नि, हामी जान्छौँ आमा।
जाने निस्किने हो।
ल जाउँ हामी अब ऊ निकाय अफिसमा जाउँ न्याय
बुझ्यो?
ए नराख्नु न
खोज्नलाई।
निकाय अफिसमा गए पनि नगए
हामीलाई यहाँ बस्नुहुन्न।
हामीलाई भन्दा नि मलाई नराख्ने रे, तिम्रो बाउसँग कुरा
पनि खुरुक्क जानु निस्किनु, यहाँ बस्ने होइन यहाँ फुर्की
फुर्ती लाउँदैन, फुर्ती लाउँदैन, बिहा गरेपछि सिद्धो कुरा।
गर अनि त्यसपछि के गर्ने हो निर्णय गर।
हेर्न सम्झिने। यहाँ फुर्ती कुटुम्बमा आएर फुर्ती नगर।
हामीसँग प्रमाण छ, प्रमाण।
तिम्रो बाउसँग कुरा गर अनि निर्णय गर, होइन हो?
हामी भने को थाहा छ?
ए बाउ गतिलो दिमाग लिएछ त,
दिमाग त गतिले छ नि बाबु, के न के भयो, के कुराले राख्छ अहिले फेरि?
घरको बुहारी किन निकाल्नु?
घरको बुहारी कति पाल्नु, कति खाँदैन, कति उचार गर, जति खाँदै पनि जति खाँदै पनि लाउँदै पनि सधैँको चिसोको चिसै।
गर्नु परेन क्या, सन्चो नभएर नि, सन्चो भएपछि काम गरिहाल्थ्यो नि।
सन्चो कति दिन सन्चो? एक महिनामा सन्चो हुँदैन, 15 दिन महिना पनि सन्चो हुँदैन, 12 महिना 12 काल 12 वर्ष बिमारीको बिमारी म त पाल्नु सक्दिनँ त्यो बुढी।
तपाईँ बिरामी भयो भने कसले हेर्छ?
बिरामी हुन त हुन नहुने होइन के, उपचार गर्दाखेरि उपचार लाग्नु पनि नलाग्ने। हामी त एक दिन बाद दुई दिन बिरामी कहिले पनि हुँदैन थाहा छ, हामी त तमतरी अगाडि हुन्छौँ।
ल ल अब छोरा बुहारी बसेर गाह्रो भएको होला, अब म पनि जान्छु।
ल जा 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 तपाईँ जा,
बिरामी भए पनि मरेर कुहेर बसे पनि फर्केर पनि आउँदैन हामी।
ल जा जा गयो तेरै बुढीसँग जा, तेरै बुढीसँग पाल, कहाँ लगेर पाल्नुपर्छ, कहाँ लगेर खुवाउनुपर्छ, कहाँ राख्नुपर्छ, त आफै जान। बुढीको मुख हेरेर पछि पछि लाग्ने लाग्यो नि त। म त्यसको लागि भनेको, त्यसको लागि भलाई भनेको मैले। अब यो भएन, यो कति पाल्नु, कति सेक्नु, कति ताप्नु भन्दा भन्दा अब बुढी पछि पछि लाग्यो। जा होस् बस्छु ड्याङ्ग लाएर जुठे पो जुठे म त।
खोइ आमा तिम्रो ज्वाइँ यसो मलाई त नजा भनेर रोक्ला भनेर यसो घमण्ड देखाउन तिनीहरूको अगाडि जान्छु भनेको आउँदैन नि त लिन मर्नलाई।
खोइ आउँछ कि भनेर हामीले यसो अब हिँडिहाल्यौँ त्यहाँबाट।
झन् म त यसो उस बाउको अगाडि रोक्ला नजा बुढी भन्ला, यसो मेरा पछि तिमी गसी नि मैले मेरा माइती लान नसक्ने लान लाथेँ, तिम्रै छोराको कारण फर्केको भनेर घमण्ड गरौँला भनेको त खोइ त अनि
खोइ आउला जस्तो छैन, खोइ कहाँ मऱ्यो खोइ।
कहाँ मरो।
दिक्क लाग्यो हो आमा, ननिस्किन बु आएछ
ए ज्वाइँ साहब आउनुभएको छ है,
के हो के हो? ल घर हिँड्ने कि अब?
घर हिँड रे, बाउको अगाडि चाहिँ केही भन्न नसक्ने। हेर्नु न आमा।
थोर थोर काम नि ज्वाइँ साहब त।
अँ भने अब आमा
आफूले पो बिहा गरे त, बाउलाई बिहा गरे हो र?
त्यहाँ बोल्नु पालो पनि दिनु पऱ्यो नि।
त नजा डिभोर्स गर भने हन्।
सबैजना अब मौरी भन्के जस्तो भन्किरहेछ, अनि कहाँ बोल्नु त्यहाँ?
अनि आफूले आफ्नो स्वास्नी त आफ्नो लागि बिहा गरे हो, आफूले पो आफ्नो स्वास्नीलाई म तिमीलाई राम्ररी पाल्छु
मेरो आमाले अब कुन मनले छोडेर जाने, तेरो छोरी लिएर जा भनेर त्यस्तो भन्दा हो कि नै आमा?
हो भने मलाई कस्तो घर गएपछि पिर लाग्छ के, औ ससुराले यसो भन्नुभएको थियो सम्धि हजुरले भनेर घर गएपछि पिर लाग्छ।
अनि
अब ज्वाइँ साहबले अलिकति सान्त्वना दिए पो अनि हुन्छ त, मेरो स्वास्नी हो, मलाई मेरो लागि बिहा गरे हो, म पाल्छु भनेर भन्न सक्नु पऱ्यो नि बाबुआमाको लागि। बाबुआमा त उनीहरूलाई एक खान दिने हो, आफ्नो बुढी त जिन्दगीभरि जिन्दगी काट्नु पर्ने बुढी हो।
काट्नु पर्ने हो।
ल घर हिँड्ने क्या, जस्तो जे भए पनि घर हिँड्ने क्या, घर जाऊँ।
अब मेरो आमा यत्रो वर्षमा आउँदा त यस्तो अपमान हुन पर्यो, मलाई त त्यो घरप्रति त झन् मन मरे। मैले के भनेको भन्दा आमा मुद्दा हालेर भयो भने यिनको अंश पाइन्छ, बाउको छोरा भइसकेपछि अंश दिन्न भन्न मिल्दैन कि यो छोरै होइन भन्न पर्यो।
मिल्दैन अनि भन्नु पर्यो।
अब हामीलाई उनले त्यत्रो हेला गर्छ भने हाम्रो अंश बन्द गरिदिनु, हामी बेचेर उतै माइततिर आएर घर किनेर बस्छौँ।
त्यही त,
यिनी मान्दै मान्दैनन् कि आँटै नभएको छन् कि आमा। तिमी जस्तोलाई नै आफ्नो डिग्री पढेको छोरी दिनु त मेरो आमाको त बेबुकुफै रहेछौ कि आमा तिमी त।
अब के गर्नु, अब आँट अलिकति गर्नुपर्छ क्या ज्वाइँ साहब। अब आफ्नो लागि लड्ने हो, आफ्नो लागि श्रीमती बिहा गरेपछि आफ्नो श्रीमतीको व्यवस्था मिलाउने हो, बाबाआमालाई नि यसो दुःख सुखमा साथ दिने हो।
ल भयो ल भयो, सबै कुरा अब छोडिदिउँ, घर हिँड्ने क्या, घर जाऊँ।
अब घर गएर के गर्नु, अब त्यो ससुराले त्यत्तिको भनेको छ, त्यस्तो घर गएर अब लिएर जा कि लिएर जा भनेको छ, अब बिहा गरे छोरी माइत लगेर के गर्नु,
आमा पनि हिँड न, आमाको घर हिँड न। अब त्यो मासु लिएर आएको थियो, मासु खसी मासु ल्याऊ भनेर ल्याएको होइन।
आमालाई त घर लग्दैन, ल्याउ यो मासु लगेर पकाएर खाऊ आमा, यहाँ घर यिनी राक्षसहरूलाई दिनपर्छ, म जान्छु कि है।
अब त्यो कहाँ हुन्छ त। अब त्यो अब यो म लर कि तिमीहरू ज्वाइँ पनि जाउँ छोरी पनि जाउँ, अब माइत यताको मासु यहीँबाट किनेर त खाएर
होइन आमा, हामी जान्नौँ, हामी यहीँ बस्छौँ। त हजुर चाहिँ अब
ल आमा चिन्ता नगरी गएँ, मेरो पिर चिन्ता नगरे। अब ज्वाइँले जाम भनेपछि जानै पर्यो, घरका जस्ता भयो भने ज्वाइँ त ठिकै छन्।
अब ज्वाइँले हेर्नुभयो भने अरूले भने त त्यस्तै उस्तै हो हेर्नु होइन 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 होइन, ज्वाइँ ज्वाइँ हो, ज्वाइँले माया गर्नुभयो भने अब त्यही हो जिन्दगी।
त्यस्तै हो, ससुरासँग जिन्दगी काट्ने होइन, जेठानीसँग जिन्दगी काट्ने होइन, जहाँ भयो होइन आमा। अँ ल आऊ के आऊ, घोसे के ठडेर बस्छौ।
ल त आमा गएको है। हस् नमस्ते।
नमस्ते नमस्ते, ल राम्रोसँग पाल्नु है ज्वाइँ साहब, हजुरको हातमा हालेको छु छोरी, मेरो छोरीलाई दुःख नहोस् मातान्जेलभरि।
हुन्छ हुन्छ, भइहाल्छ नि।
मलाई नि एकदम चिन्ता छ कसरी घर जानु, अब के भन्दै जानु। छिमेकीका छोरीहरू कार चढेर आउँछन्, अब आफ्नो छोरीको भने एकछिन खाना नि मुस्किल पर्ने, घरमा परी जस्तो छ गाउँमा, भकारो सर्ने ठाउँ रहेछ, वल्लो पल्लो घर नि भकारो सर्ने, घाँस काट्ने रहेछन्। अब के गर्नु, अरूका छोरी हेर कार चढेर आउँदाखेरि मेरो त बिजोकै भयो, त्यत्रो पढाइ दुःख गरेर खै के गरौँ के गरौँ भएछ, मलाई त दिक्क भएछु, अक्क लाग्दो जिन्दगी रहेछ मेरो त।
ए बुवाई नै पो बा,
बुहारी मैले निकाल्ने भारी
त्यसरी निकाल्ने चाहिँ ननिकाले भए हुन्थ्यो, जस्तो भए नि बुहारी हो। अनि खै त अनि देवर बाबु चाहिँ
त्यो भरे जान्छु म भनेर पछि बेला आएर गएको छ।
हो र? अनि कहाँ जान्छन् त नि त्यसरी घरबाटै चाहिँ ननिकालेको भए हुन्थ्यो क्या बा। अब घरमा झगडा जसको नि पर्छ, अब झगडा पर्यो भन्दैमा
कहाँ जान्छु कहाँ बस्छु केही भन्ने होइन, जा निस्केर भने आमा छोरीलाई निकाल्ने, छोरो पनि निस्केर गयो।
तपाईँको पनि फेरि मूर्खाइ बुद्धि छ, आफ्नै उ छ।
जा
अनि त्यस्तो गरेर घरबाटै त ननिकाले भए हुन्थ्यो, यस्तो जाडोमा कहाँ जान्छन् अब? आमासँगै गए?
आमा छोरी सँगै गएको छ निस्केर, छोरो पनि पछि पछि लाएर गएको छ झुन्डिएर, जा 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 भनेलाई।
ए त्यसो भए ससुराली नै जालान्। फोन गर्नु के बा, त्यस्तो नगर्नु। उसै मान्छेले गाउँलेले कति भन्छन्, अब झन् निक्लेर गएपछि मान्छेले गाउने बाटो हुन्छ, त्यस्तो नराम्रो नगर्नु। जस्तै भयो नि अब बाबु
आउन मन त थिएन मलाई, अब बुढाले गएर हिन हिन मन्त्रमा झुन्डेर मर्छु त माइत गइस् भने त्यही भएर आएको हो। सधैँ अन्याय र अत्याचार सहिन्न, हाम्रो कि छोरा होइन भन्न पर्यो।
होइन क्या, यस्तो हो क्या बहिनी।
अब यहाँ मेरो कुरा सुन, कि छोरा होइन भन्न पर्यो, छोरा हो भने हाम्रो अंश दिने, छुट्याइदिने, हामी आफ्नो गरेर खान्छौँ।
ए तिमी छुट्टिनको लागि पो त्यत्रो तिमीले नाटक गरेकी थियौ
केही नाटक गरे होइन, छुट्टिनु के दाजुभाइ को चाहिँ मिलेर बस्छन्,
होइन? तिमीलाई त्यस्तो छुट्टिने इच्छा छ भने त म छुट्टिन्छु भने भएदेखि छुट्याइदिइहाल्नुहुन्थ्यो बाले, किन त्यत्रो जहिले सुकै बिरामी बिरामी भन्न पर्थ्यो त नि।
नछुट्याइदिने रे। त्यही भएर त यहाँ यत्रो कुरा भयो नि। मुद्दा हाल्न जान्छु म अब।
ल भयो भयो भयो, अब मिलेर बस्नुपर्छ, झगडा नगर्ने।
हत्तेरी बारी कुन ढङ्गको आमा चाहिँ कुन ढङ्गको छोरी चाहिँ हो नि?
छुट्टिने कुरा गर है, के भनेर ल्याएको थियौ?
आमा छोरीको एउटै बुद्धि एउटै कुरो छ।
छोडिदियो के बा, अब जे जे भयो भयो, अब कि हामीले छुटाएर राखिदिनु
छुट्टिने कि नछुट्टिने?
छुट्याइदिनु क्या बा, छुट्याइदिनु।
एक छेउमा।
अब उनलाई छुट्टिनै रहर रहेछ।
त पनि त अनि तेरो लागि गर्दाखेरि पछि पछि
म जान्छु त्यसो भए है तिम्रो,
कहाँ जाने?
लगाएको थियो त।
घरमै बस्ने
अनि तिम्रो बाउलाई छुट्याउँछु भनेर लिएर आएको हो कि होइन?
भन्दैछु त, सोध्दैछु त।
ल भन छिटो, नत्र म त जान्छु फेरि।
हाम्रो छुटाएर राखिदेऊ क्या बाउ।
अनि ए बाबु यस्तो त भयो, यस्तो त हुन्छ, यस्तो नगर भन्दाखेरि पछि पछि लाएर हिँडेको थिएँ त।
त लिने गएकोमा फर्काउनु गएको,
अनि अडिनु सकिनस्, बस्नु सकिनस्, घरमा त दुईत्रो भात खाएर टन्न खाएको, अब त केही खान पाइनँ, कसले दिन्छ तँलाई?
फर्काउनु गएको भन्दैछु। हाम्रो औषध दिएर छुटेर बस्छौँ।
होइन क्या बा, जहिले छुट्याइदिए पनि अब छोरा बुहारी कसका चाहिँ सँगै सधैँ बस्छन् र अब उनीहरूलाई त्यस्तो छुट्टिने रहर रहेछ, छुट्याइदिनु क्या। तिनीले पनि जहिले सुकै बिरामी भए भनेर नाटक पो पारेकी रहेछन् कि क्या हो, त्यही छुट्टिनको रहरले। पहिले त्यस्तो भने भए त छुट्याइदिइहाल्नुहुन्थ्यो होला बरु।
नाटक होइन कि भाउजू, अब जहिले पनि बिरामी भइरहेको छ।
कस्तो चाहिँ बिरामी हो त नि, त्यस्तो बिरामी भएको भई गर्ने मान्छेले छुट्टिएर बसेर गरेर खानालाई आँट
अब
मलाई त एचआइभी लागेको हो कि
गर्छन्?
रोगी मान्छे हो, त्यही भएर
तिमीहरूलाई नि साँपिसकेको रगत त हात काटेको तरकारी काट्दा त्यो रगत खानामा हालेर तिमीलाई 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 जम्मालाई दिइसके, अब जम्मै रोगी हुन्छौ।
नचाहिने हावा हावा पागल कुरा नगर है तिमी पनि।
अब बुढीसँग जान्छु भने थिएँ, के
अनि के को
पागल भइस् कि क्या हो?
बुढीले कुरा सिकाएर आएको त?
अनि टाउकामा चढेर हिँड्न नखोज है, माया गर्दा गर्दै राम्रो गर्दा गर्दै।
होइन होइन, त्यो झगडा नगर भन्छ।
कस्तो रोग हो, कस्तो रोग हो अरे? अर्काको स्वास्नीले जस्तो सुकै रोग होस्
अनि जहिले सुकै बिरामी हुन्थिस् त अनि के सोध्न नि नहुने हो घरमा एकै ठाउँ भएपछि?
हुन्न। हामी छुट्टेपछि के हामी बिरामी भयो लेखाम भन्दा तेरो दैलो आउन्न
ए हुँदैन बारी, हुँदैन, जान्छु म, आउँदैन जान्छु भनेको थियो।
छुट्याइदिइहाल्नु क्या बा, म यो किच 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 सहेर बस्न सक्दैन, कति सहने?
ऊ कुरा बिचमा कुरा जमाएँ अनि जमाएर अनि बनाउन आँटेँ।
यत्रो वर्ष
यहाँ
ल हामीले छुटेर राखिदिउँ क्या, हामी छुटेर बस्छौँ बरु।
भइसक्यो सहको, जति सहे पनि नहुने रहेछ।
कमाएर बस्नु छुट्यो।
औषध दिनु पर्यो, भाग गर्नु पर्यो नि त।
म हुँदैन दिन्न, मेरो ज्यान छ दिन्न कसैलाई पनि, बुझ्यो?
कि छोरा होइन भन्न पर्यो। कान्छो छोराले रोज्ने घरै हो।
हामीले त अनि चाहियो नि त।
ए कान्छो छोराले मात्रै रोजेर हुन्छ, कान्छो छोराले मात्रै खान्छ घर,
बाउबाजेको पालादेखि त चलिआएको बुढो घर त कान्छै छोरालाई हो।
त्यही त चलिआएको नचाहिने कुरा।
हो पायो पायो, खोप आमा छोरी कहीँ अट्नु सकेन, कुरै मात्र छ, गरी खानु सक्ने बाबु।
ल हामीलाई छुटेर चाहिँ औषध दिनुपर्छ बाउ भन्दैछु।
होइन बाबु के भएको के तपाईँ पनि? अब ऊ त उसको त बुद्धि पुगेन रे, तपाईँ के चाहिँ बुद्धि हो के तपाईँको?
छुट्टिने कुरा गर्छ त अनि छुट्टिनु पर्यो नि त,
छुट्टिने हो
छुट्टिनु पऱ्यो नि त।
बाबु र काट्ने,
छुट्याइदिनु क्या बा, छुट्याइदिनु। कसका चाहिँ छोरा छोरी चाहिँ छोरा बुहारी सधैँ सँगै बसेका छन् र उनीहरूलाई रहरै छ भने छुट्याइदिनु क्या।
छुटेपछि त आनन्द हुन्छ, तपाईँको टाउको दुख्दैन, हाम्रो पनि टाउको दुख्दैन।
बेकारको यो सधैँ सधैँ झगडा गरेर बस्नुभन्दा त।
अनि छुट्याइदिने हो त बारी,
मलाई के भन्नुहुन्छ अब तपाईँको छोरा बुहारीलाई छुट्टिन मन छ भने छुट्याइदिनु न त, अब के भयो त?
छुट्टिने हो।
कतिचोटि भन्नु मैले
ल ल ल, जे भने छोरो हो, बाँदर मुखे भयो भने छोरै हो, हात्ती भयो भने छोरो हो, अब सानो छोराले हो। ल दिन्छु दिन्छु, ल दिन्छु। अब चित्त बुझ्यो?
हो, त्यसो भने त कुरै सिक्दिन्थ्यो क्या, अनि लम्बै चौडै कुरा गरेको अघि। ल
मेरो लागि कुरा गरेँ हो त मैले, तेरो लागि कुरा गरेँ भने सबै कुरा।
ल ल भयो। अब ठ्याक्कै गाउँ समाज बटालेर औँसो भाग गर्नुपर्छ भोलि।
अब घर सुन्नु सुन्नु बाबु, अब भाग त गरिन्छ तर अब कान्छोले रोज्ने हो रे यो घर। अब छोरो नि कान्छोले पाल्ने हो, बाउ पनि, अब बाउ पनि पाल्ने होला नि त त्यसो भए त।
ए घर त कान्छोको त हुन्छ त,
त्यही त, अब कान्छोले बाउ पाल्न पर्ने हो क्या रे, बाउ पनि पाल्ने होला नि त तपाईँले नि।
त्यो पनि अब बाउको मनको विचार के छ, बा जेठासँग बस्ने कि बा कान्छोसँग बस्ने कि?
अब घरै तपाईँहरूले लिएपछि चाहिँ अब कहाँ गएर बस्नुहुन्छ र?
अब
मैले मेरो माइत लगेर पाल्छु र बालाई, अचम्मको कुरा गर्नुहुन्छ फेरि।
बाउले अब कहाँ कुन कुन भाइकोसँग बस्ने त्यो पनि चाहियो नि त।
अब पुर्खादेखि चलिआएको रे, अब कान्छाले रोज्ने, अब पुर्खादेखि कान्छैसँग बस्दै आएन बाउ पनि।
ल ल, अब तिमीहरूलाई भिन्नै नबसिकन तिमीहरूको चित्त बुझेन। अब यहाँ हाम्रो जमजाल ठुलो भयो, धेरै जहानमा मिठो पनि खान पाएन। अब भिन्न बस, मिठो खा, राम्रै गर, मनको आँटेको कुरा पुरा, दाजुभाइको छेउमा राम्रो गर, त्यहाँभन्दा के चाहियो त?
अब कति चाहिँ धेरैजना हो र भने चारजना।
ल मैले भनिसकेँ। ल
मिठो खानेलाई छुट्टिने भनेको होइन, छुटेपछि अब मेरो दुःख मेरो आफै हुन्छ, तपाईँको दुःख तपाईँसँगै हुन्छ नि त।
हेरौँ न कसरी गरी खाने रहेछ दिनरात बिरामी हुने मान्छेको ताल।
अनि सँगै बस्दा चाहिँ पनि काम, अनि भिन्न बस्दा पनि काम गर्नै पर्ने होला।
त्यसले
आकाशबाट फल्दैन, जमेर उम्रिँदैन।
गर्नु परेको नि त। ल
त्यही पाहुना बाँड्ने, भान्सा बाँड्ने त खोज्या हो नि, अरू के खोज्या त नि?
ल भोलि अब समाज बटालेर आउँछ ठ्याक्क चिरा गर्ने हो, अनि ठ्याक्क मेरो नाम हाल्नु पर्यो।
ल ल ल ल, खाला नि
ल।
कसरी खाँदा त हेरौँ, मलाई पनि चाहियो। 3 भाग लाउने हो, 3 भाग। यो छोरा बुहारी के भर छ र गर्छु, सर्लक्क 3 भाग लाउने हो, 3 भागमा रोजेर म राख्छु, अनि कान्छा रोट्ने कि जेठा रोट्ने त्यो खाने
म त वाक्क दिक्क लाग्यो बा, यत्रो वर्षसम्म गर गर गर। अब कान्छोले रोज्ने हो रे नि त पहिले, अब छोडिदिनु, रोजेरै खाउन्।
जन्म हुर्काएर बढाएर
मैले अब आएर त्यत्रो वर्ष अगाडिदेखि दुःख गरेँ, अब यस्तै हुने रहेछ पनि।
यता सुन, नौ डाँडा पारी गएर 24 घन्टा खटेर सम्पत्ति जोड्ने म, यिनीहरूले हात्ती गर्छु भनेर हुन्छ? सँगै बसेर पाल्ने हुर्काउने बढाउने रमरस गर्ला भन्दा त बिचमा आएर रगाटो गरेपछि म बुढोलाई खानु परेन? म त रोजेर राख्छु, घरमा रोज्छु म।
तपाईँको कान्छी बुहारी सोझी छ भन्नुहुन्थ्यो नि, कति चलाख रहेछ थाहा पाउनु भयो अहिले।
त्यही अब उसले बिरामी भएर बसेको, काम नगरेको, बल साँचेको छ, त्यो बल त कतिन्जेल साध्ने होला, कतिन्जेल कहाँ रोजेर बस्ने होला त देखिहाल्छु नि। सँगै भए जस्तै गरी काम गरेर खानु सहायता हो मेरो बुहारीले उद्यम गर्यो भन्छ।
ल त नि बा, म गोठातिर जान्छु, जे जे गर्नुहुन्छ गर्नु, म गाईलाई घाँस काटेर हालेर आउँछु। म त यो घरमा बस्न पनि मलाई मन लागेन, वाक्क लाग्यो।
ल ल बुहारी, गोठतिर गएर राम्रो धन्दा गरेर आऊ। हेरौँ अब बुहारीले नि उद्यम गरेर खाए त ठिकै छ, मेरो बुहारीले बुद्धि रहेछ खायो भनौँ न। भोलि सँगै बसेको भन्दा नि कमजोर भएर बसेछ भने अनि देखिरहेका म पनि बुझ्छु के के गर्दछ, कसो कसो गर्दछ। त्यो म चाहिँ मान्छे होइन र, म चाहिँ बुझ्नु सक्दिनँ र, मेरो चाहिँ आँखा छैन र।